यति बेला सिराहाको लाहान नगरपालिकाको पूर्वीतर्फ पर्ने बलान नदीको किनारमा मधेस प्रदेश खेलकुद परिषद बोर्डका सदस्य निशेष कुमार श्रेष्ठ यति बेला अनुगमनको निमित्त यस स्थलमा आउनुभएको छ। खेलकुदको जम्माजमी 7 बिघाको हाराहारीमा यहाँ जग्गा रहेको छ र चाइना कम्पनीले लिजमा उपयोग गरिरहेको छ।
हाम्रो मिस्टर टिन जो अहिले यहाँ हाम्रो चाइनिजको कार्यकारी प्रमुख हुनुहुन्छ, उहाँको चाहिँ मैले यो एग्रिमेन्ट हेर्दाखेरि चाहिँ 5 वर्षको एग्रिमेन्ट गर्नुभएको रहेछ उहाँहरूले। ल्यान्ड अब तपाईँ देख्नुहुन्छ, यहाँबाट हाम्रो सबै लगभग लगभग सबै पर्छ, उहाँसम्म पर्छ हाम्रो सबै।
हुन्छ, यति बेला यो अवस्था छ, हेर्नुहोस् यो कवर्ड हलको भित्रपट्टिको अवस्था हेर्नुहोस्, यहाँ यो वालहरू हेर्न सक्नुहुन्छ। म्याट देखिँदैन, एग्रिमेन्टमा चाइनाको म्याट छ।
यहाँ चाहिँ अब उहाँकै अब हिँडिहाल्नुभयो, अब
उहाँ गइहाल्नुभयो, क्यामेरा हेरेर जानुभयो क्या हो? चाइना कम्पनीले गरिरहेको लापरवाही यहाँहरूले देख्न सक्नुहुन्छ। यति बेला देख्नुभयो, भर्खरै क्यामेरा देखेपछि चाहिँ जानुभयो। चाहिँ उहाँहरूले केही बोल्न मान्नु भएन, जाँदै हुनुहुन्छ। खेलकुदको 7 बिघा जग्गा चाइनाले यति बेला उक्टेको छ। चाइनाले प्रत्येक वर्षको कट्ठाको हिसाबले 18,000 रुपियाँ तिरिरहेको छ। 5 वर्षको हिसाब गर्ने हो भने ठुलो मात्रामा रकम यहाँ चाइनाले हडपेको जस्तो, लुकाएको, खाएको जस्तो देखिन्छ।
अब मैले चाहिँ हजुरको त्यो हाम्रो यो एग्रिमेन्टको हिसाबले मैले हेर्दाखेरि चाहिँ यो मर्मत सम्भार गरिदिने र यो 4 लाखको चाहिँ सामग्री, खेल सामग्री कराते विभागलाई चाहिँ गरिदिने भनेर मात्र छ।
अब हेर्नुहोस् त, चाइनाले स्थानीयसँग लिएका 1 कट्ठा जग्गाको वर्षको चाहिँ 18,000 रुपियाँ तिर्ने।
हामी फेरि बसेर बोर्ड बसेर यो विषयमा हामी छलफल गर्छौँ।
दर्शकबिन नमस्ते, नमस्कार, म विवेक परियार, यहाँहरूलाई तराई मधेस खबरमा स्वागत छ। यति बेला सिराहाको लाहान नगरपालिकाको पूर्वीतर्फ पर्ने बलान नदीको किनारमा करोडौँको लागतमा निर्मित कवर्ड हलको अगाडि हामी उभिएका छौँ। र दर्शकबिन मुख्यतः यहाँहरूलाई जानकारी गराउँ, मधेस प्रदेश खेलकुद परिषद बोर्डका सदस्य निशेष कुमार श्रेष्ठ यति बेला अनुगमनको निमित्त यस स्थलमा आउनुभएको छ। दर्शकबिन, गत विगतमा खेलकुदप्रति रुचि राख्ने युवाहरू यति बेला लागु औषधतिर पलायन भइरहेका छन्। यिनै समस्याहरूलाई केन्द्रित गरेर आज उहाँ कवर्ड हल साथसाथै अनुगमनमा आउनुभएको छ। हजुरलाई स्वागत छ।
धन्यवाद।
आज यसरी हजुर अनुगमनमा आउनुभयो, तपाईँले छातीमा हात राखेर, तपाईँ बोर्डको सदस्य हुनुहुन्छ मधेस प्रदेशको, मधेस प्रदेशको सन्दर्भमा यदि खेलकुदको कुरा गर्ने हो भने बडो उदासीन अवस्था छ खेलकुदको।
हजुर।
र यो कबाड हलको अवस्था हेर्नु हो भने जताततै बनमारा घारीले घेरिसकेको छ। तपाईँले अनुगमनमा आज के के महसुस गर्नुभयो बताइदिनुहोस्।
अब हाम्रो यो करोडौँको संरचनामा लागतमा यो एउटा विशालै भन्नुपर्छ। एउटा अब हाम्रो लाहानको अब बजारका अब साथी भाइ खेलाडी व्यापारीहरू एउटा अब स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने गरिन्छ। अब त्यही भएर चाहिँ उहाँहरू चाहिँ अब ब्याडमिन्टन खेल्न आउनुहुन्छ। त्यही भएर चाहिँ मैले पनि अब थाहा पाएँ कि एउटा कवर्ड हल छ, एउटा अब निरीक्षण गरौँ भनेर चाहिँ म आज आएको हुँ। तर चाहिँ यसो हेर्दाखेरि चाहिँ अब अलिकति चाहिँ हजुरको त्यो अव्यवस्थित नै जस्तो मलाई महसुस भइरहेको छ।
जताततै बनमारा घारीले घेरिसकेको छ।
हो, तपाईँ पनि देखिरहनु भएको छ। हो, राइट।
एकदम देखिरहेको छु। र दर्शकबिन साथसाथै हामीलाई यहाँ भर्खरै के जानकारी भएको छ भन्दाखेरि खेलकुदको जम्माजमी 7 बिघाको हाराहारीमा यहाँ जग्गा रहेको छ र उक्त जग्गाहरू यति बेला चाइना कम्पनीले लिजमा उपयोग गरिरहेको छ। र के छ यस विषयमा हजुरलाई के जानकारी छ?
मैले पनि अब हिजो मात्र हाम्रो मिस्टर टिन जो अहिले यहाँ हाम्रो चाइनिजको कार्यकारी प्रमुख हुनुहुन्छ, उहाँलाई मैले हिजो भेटेँ, उहाँसँग पनि लामो समय कुरो भयो। उहाँको चाहिँ मैले यो एग्रिमेन्ट हेर्दाखेरि चाहिँ 5 वर्षको एग्रिमेन्ट गर्नुभएको रहेछ उहाँहरूले।
हजुर, चाइनाले।
चाइनाले। यो चाहिँ फेरि कस्तो छ भने यो चाहिँ हाम्रो सिराहा जिल्ला खेलकुद परिषदको अन्तर्गत मातहतमा पर्छ यो। अब त्यतिखेर चाहिँ हाम्रो अलिकति मधेस प्रदेशमा खेलकुद परिषद नभएको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ अब केन्द्रबाट नै एग्रिमेन्ट गर्नुभएको रहेछ। तर त्यो सरस्वती सहमतिमा हेर्दाखेरि चाहिँ मैले के देखेँ भन्दाखेरि 5 वर्षको एग्रिमेन्ट देखियो र यो आउँदो माघमा एग्रिमेन्ट सकिने, अराउन्ड 5 महिना कमसम बाँकी छ उहाँहरूको। अनि के भएर छ भने उहाँले चाहिँ कुनै रकमको भन्छ नि, कुनै अब दामासाहीको हिसाबले होइन कि अब म चाहिँ तिमीहरूको कवर्ड हललाई अलिकति स्तरीय बनाइदिन्छु र तिमीहरूलाई खेल सामग्रीहरू केही किनिदिन्छु।
भन्ने हिसाबमा चाहिँ एग्रिमेन्ट भएर छ।
हजुर,
तर चाहिँ यसो हेर्दाखेरि चाहिँ अब एकदमै अब धेरै नै ल्यान्ड अब तपाईँ देख्नुहुन्छ, यहाँबाट हाम्रो सबै लगभग लगभग सबै पर्छ, उहाँसम्म पर्छ हाम्रो सबै। त्यो हिसाबले हेर्दाखेरि चाहिँ अलिकति अब उहाँले अब के कति खर्च गर्नु भएको रहेछ भन्ने कुरो हो। मैले उहाँसँग अब हिसाब मैले अब के छ तपाईँहरूको होइन, अब कसलाई कसलाई दिनुभयो भनेर मैले सबै खोजेको छु। उहाँले मलाई प्लिज होइन मलाई चाहिँ अलिकति टाइम दिनुहोस् भनेर भन्नु, ल ठिकै छ, चाइनाले चाहिँ टाइम दिनुहोस् भन्यो।
चाइनाले। हजुर,
उहाँले चाहिँ मलाई सायद भोलि चाहिँ सबै विवरण दिनुहुन्छ होला। अब चाहिँ अब मैले सरासरी हेर्दाखेरि चाहिँ अब त्यस्तै देखियो। अब हजुरको यो 5 महिनापछि चाहिँ अलिकति व्यवस्थित रूपमा होइन, अब पारदर्शिक हिसाबले सबैलाई राखेर नि होइन, अब उहाँहरूसँग चाहिँ अब नेक्स्ट एग्रिमेन्ट गर्नुपर्छ।
गरिनेछ।
त्यो गर्दाखेरि के हुन्छ भने अहिले म चाहिँ यो बोर्ड सदस्य हुनुभन्दा पहिले म कहिलेकाहीँ लाहानमा जान्थेँ कि त्यहाँको बिचरा अफिसको पनि भाडा दिन नसकेर त्यो टाइममा त्यो घरपेटी आएको थियो कि अब एकदमै बिजोग लाग्यो मलाई।
हजुर,
अब पानी चुने, घरको अवस्था यस्तो छ होइन। अब चाहिँ यो हामीले भाडा लाएपछि त भोलि त हामीलाई अलिकति आर्थिक रूपमा पनि त हाम्रो बोर्ड अलि सम्पन्न हुन्छ नि त।
आउँछ। हजुर,
हामीले अब हजुरको त्यो कर्मचारीहरू पनि अब नियुक्ति गर्न पाइयो।
भनेपछि अहिलेसम्म तपाईँको सिस्टममा चलेन, भद्रगोल छ।
छैन छैन छैन, भद्रगोले छ। अब चाहिँ अब हामी ल्याउँछौँ, तपाईँ ढुक्क हुनुहोस्। तपाईँलाई म आज एउटा प्रतिबद्धता पनि गर्न चाहन्छु कि अब हाम्रो कार्यकाल 4 वर्षको छ भने अहिले होइन हजुरको अब यो जादुको छडी त चलाउन सकिन्न, तर त्यही पनि अब 2-4-5 महिनामै यसको हरेक खेलको र हरेक क्षेत्रको अब उयो कवर्ड हलहरू भयो होइन, अब ग्राउन्डहरू भयो, सबै चाहिँ एकदमै तपाईँको स्तरीय हुनेछ भनेर म तपाईँलाई विश्वास दिलाउन चाहन्छु।
हेर्नुहोस्, तपाईँ आफै खेलाडी पनि हुनुहुन्छ, मैले तपाईँको गेम देखाएको छु धेरै पहिला, र आज तपाईँलाई देखेपछि मलाई स्मरण पनि भयो।
हजुर हो, हस्, thank you.
र यसो भएको हुनाले तपाईँले आफैले पनि खेलको मर्मलाई बडो राम्रोसँग नजिकबाट बुझ्नु भएको छ, खेल भनेको के हो। र यो अवस्थामा युवाहरू चाहिँ खेलप्रति रुचि नराखेर चाहिँ लागु औषधतिर पलायन भइराख्ने, अपराधिक गतिविधिहरूमा चाहिँ संलग्न हुने, त्यस्ता युवाहरूलाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
अब त्यस्ता युवाहरूलाई चाहिँ भन्न चाहन्छु होइन, अब दुर्व्यसनी गर्न हुन्न, लागु औषध सेवन गर्न हुन्न होइन। त्यसले गर्दाखेरि हाम्रो शरीरलाई एकदमै हानि नोक्सानी पुर्याउँछ। तपाईँहरू खेल्नुहोस्, तपाईँहरू खेलकुदसँग जोडिनुहोस्, तपाईँहरू खेल्नुहोस्, तपाईँहरूलाई के सहयोग चाहिन्छ मबाट आफ्नो चाहिँ जो प्रपोजल ल्याउनुहोस्, मलाई राख्नुहोस्, पूर्ण सहयोग हुनेछ तपाईँहरूको लागि। होइन, ग्राउन्ड छैन भने हामी गएर हजुरको उता नगरपालिकासँग कुरो गर्छौँ, वडासँग कुरो गर्छौँ, हाम्रो पनि सहयोग हुन्छ होइन।
भनेपछि खेलकुदको क्षेत्रमा अब तपाईँ सक्रिय रूपमा अगाडि बढ्नुहुन्छ, बढिसक्नु हो।
एकदमै एकदमै ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्। अब केही कर्मचारीहरू पनि म देख्छु हाम्रो खेलकुदको स्टाफहरू, मैले चाहिँ के देखेँ भने नि हाम्रो मधेस प्रदेशकै कुरा गरौँ न, अब मेडल आएन, मेडल आएन, मेडल आएन होइन, एउटा अब खेलाडीको पनि अलिक उत्पादनमा कमी देखियो। त्यो चाहिँ छ नि हाम्रो एउटा प्रशिक्षकले पनि एउटा जिम्मेवारी लिनुपर्छ जस्तो मलाई लाग्छ। अब हाम्रो नेपाल सरकारको तलब खाने अनि घरमा सुतेर बस्ने, काम नगर्ने, उहाँहरूलाई म छ नि आजकै तपाईँकै उबाट एउटा उहाँहरूलाई चाहिँ एउटा खबरदारी गर्न चाहन्छु। विगतमा जे जे गर्नुभयो, अब तपाईँहरू आफ्नो ठाउँमा आउनुहोस् होइन, नियमित प्रशिक्षण चलाउनुहोस् होइन, अब खेलाडीहरूलाई राम्रो शिक्षा दिनुहोस् होइन। अब तपाईँहरूलाई पनि केही त्रुटि छ भने हामीसँग कुरा राख्नुहोस् होइन।
सचिनु हो भने उहाँहरूको लागि चाहिँ कस्तो एक्सन रहला तपाईँको?
अब चाहिँ अब उहाँहरूको छ नि अब गतिविधि म अब हेर्दैछु होइन। अब यस्तो हुँदो रहेछ कि नेपाल सरकारको तलब खाने, महिनामा 4 दिन जाने होइन, उसलाई नेपाल सरकारले के को लागि नियुक्ति गरे हो भन्ने कुरो हो नि त होइन।
हो
अब खेलाडीलाई राम्रो शिक्षा दिने होइन, अनि खेलाडीले राम्रो ज्ञान पाएन मेडल आउने हो, अनि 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 गएर महिनामा 4 दिन गएर सिकाएर त कहाँबाट आउँछ मेडल त?
हो, भनेपछि नियमित रूपमा जुन हिसाबले सञ्चालन हुनुपर्ने त्यसमा कमी छ, एकदम व्याप्त लापरवाही छ
एकदमै कमी, एकदमै लापरवाही छ। तर यो यसको कारणहरू पनि छन्। विगतमा हाम्रो मधेस प्रदेशको अब भनौँ न हजुरको एक कार्यकाल सरकार पनि चल्यो, हाम्रो यो खेलकुद हजुरको त्यो ऐनै ल्याइदिएन कि हजुरको त्यो परिषदै गठन भएन, त्यही भएर पनि यस्तो अवस्थामा आएको होइन।
सरकारले, त्यसकारण पनि मधेस प्रदेश यसरी पिछडिएको हो।
हो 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 हो, सही।
र अब आयो, अब चाहिँ यो निराशा चाहिँ आशामा बदलिन्छ तपाईँको कार्यकालमा।
अब स्योर स्योर, ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्।
र दर्शकबिन, त्यसै गरी हामी कवर्ड हलतर्फ पनि प्रवेश गरिरहेका छौँ। हामी भित्रका पनि वस्तुस्थिति के छ, कस्तो अवस्थामा छ, कवर्ड हल सञ्चालन छ कि छैन, यसको संरक्षक रूपमा चाहिँ अहिले कसले हेरचाह गरिरहेको छ, यसको व्यवस्थापन गरिरहेको छ, यस विषयलाई पनि हामी केन्द्रित गर्नेछौँ। ल हेर्नुहोस् दर्शकबिन, देख्न सक्नुहुन्छ यति बेला यो अवस्था छ। हेर्नुहोस् यो कवर्ड हलको भित्रपट्टिको अवस्था हेर्नुहोस्, यहाँ यो वालहरू हेर्न सक्नुहुन्छ, यसरी चर्किएको छ। यो यहाँ मर्मत समारको बढाउनै आवश्यकता छ, तर यहाँ देख्न सक्नुहुन्छ। र अर्को यहाँ हेर्नुहोस्, माथितर्फ हेर्नुहोस्, हेर्नुहोस् माकुराको जालो हेर्नुहोस्, यो अवस्थामा छ। सर मैले झुट त बोलिरहेको छुइनँ नि?
छैन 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 छैन,
यसतर्फ पनि हेर्नुहोस्, यस्तो छ।
अलिकति सरसफाइको कमी देखियो।
हजुर,
भित्र चाहिँ अलिकति बाहिरभन्दा चाहिँ राम्रै छ जस्तो। अब यसमा चाहिँ हाम्रो यहाँ ब्याडमिन्टनका अब साथीहरूलाई पनि मैले बोलाएको छु।
हजुर,
अहिले चाहिँ यसो सरसर्ती हेर्दाखेरि चाहिँ अहिले चाहिँ यो हलको चाहिँ अब संरक्षण चाहिँ हाम्रै ब्याडमिन्टनका खेलाडी साथीहरूले एउटा न्यूनतम पैसा सङ्कलन गरेर यसको म्यानेजमेन्ट चलाइरहनु भएको छ।
उहाँहरूले नै संरक्षण गरिरहनु। दर्शकबिन, त्यसै गरी यति बेला अनुगमनकै क्रममा उहाँले चाहिँ अर्को पक्ष चाइनालाई पनि बोलाएको छ र यति बेला उहाँले प्रत्यक्ष रूपमा देखाइरहनु भएको छ। के भयो, उहाँ जानुहुन्छ? हेर्नुहोस् बाहिर जानुभयो उहाँ, उहाँले मर्मत केही भएकै छैन। जुन हिसाबले यहाँ एग्रिमेन्ट भएको छ, यहाँ कामकाज केही भएको छैन, एग्रिमेन्टमा केही थरी छ। यहाँ एग्रिमेन्टमा के छ भाइ? यहाँ तल के हुनुपर्ने म्याट।
यहाँ चाहिँ अब यो चाहिँ त्यो म्याट भनेर छ होइन, तर यहाँ चाहिँ म्याट चाहिँ अब देखिँदैन।
ल हेर्नुहोस्, यहाँ म्याट देखिँदैन, एग्रिमेन्टमा चाइनाको म्याट छ।
यहाँ चाहिँ अब त्यो पार्किङ चाहिँ राम्रै गरेछ यिनीहरूले होइन, तर चाहिँ हुनुपर्ने चाहिँ यो होइन।
अनि यहाँ यस्तो हेर्दाखेरि यो मर्मत भएको जस्तो लाग्छ तपाईँलाई?
छैन, यो चाहिँ अलिकति यो चाहिँ अलिकति भएको छैन राम्रोसँगले।
एकचोटि डिस्कस गर्नु।
उहाँकै अब हिँडिहाल्नुभयो।
उहाँ गइहाल्नुभयो, क्यामेरा हेरेर जानुभयो क्या हो?
अब
ल हेर्नुहोस् यस्तो छ। अब हाम्रो देश, हाम्रो भूमिमा चाइना एउटा कम्पनीको रूपमा आएको छ, तर चाइना कम्पनीले गरिरहेको लापरवाही यहाँहरूले देख्न सक्नुहुन्छ। यति बेला देख्नुभयो, भर्खरै क्यामेरा देखेपछि चाहिँ जानुभयो। चाइनाको एकजना अधिकारी आउनु भएको थियो, उहाँ निस्किनुभयो बाहिर। के भनेर जानुभयो, के भन्नुभयो तपाईँलाई उहाँले?
छैन, केही पनि बोल्नु भएन, निस्किनु भयो।
गाडीमा चढिसक्नुभयो उहाँ?
छैन छैन, यहीँ बाहिरै हुनुहुन्छ।
हजुर, आउनुहोस् न त बाहिरै कुरा गर्नु।
उसले माथिल्लो अब उसमा सोध्दैछ।
यसरी चाहिँ उहाँहरूले केही बोल्न मान्नु भएन, जाँदै हुनुहुन्छ। देखाउँ, यो देख्न सक्नुहुन्छ यहाँ तकरिबन करिब करिब 7 बिघा जग्गा, खेलकुदको 7 बिघा जग्गा चाइनाले यति बेला उक्टेको छ। र अर्को कुरा यहाँहरूलाई के पनि जानकारी गरौँ भन्दाखेरि हामीले यस स्थलको बारेमा यसरी खोजी नीति गर्दै गर्दा यो खेलकुदको 7 बिघा अतिरिक्त केही स्थानीयहरूको जग्गा पनि चाइनाले प्रत्येक वर्षको कट्ठाको हिसाबले 18,000 रुपियाँ तिरिरहेको छ। र यो खेलकुदको जग्गामा किन चाइनाले चाहिँ यो कवर्ड हललाई मात्रै सम्झौता गरेको होला? आखिर यो 7 बिघा जग्गाको यदि 5 वर्षको हिसाब गर्ने हो भने ठुलो मात्रामा रकम यहाँ चाइनाले हडपेको जस्तो, लुकाएको खाएको जस्तो देखिन्छ। यो विषयमा हजुर के छ, विज्ञ हुनुहुन्छ कि अनभिज्ञ हुनुहुन्छ?
मलाई चाहिँ थाहा भएन यो विषयमा होइन।
हजुर।
अब मैले चाहिँ हजुरको त्यो हाम्रो यो एग्रिमेन्टको हिसाबले मैले हेर्दाखेरि चाहिँ अब चाहिँ यो मर्मत सम्भार गरिदिने र यो 4 लाखको चाहिँ सामग्री, खेल सामग्री कराते विभागलाई चाहिँ गरिदिने भनेर मात्र छ।
अब हेर्नुहोस् त, चाइनाले स्थानीयसँग लिएका 1 कट्ठा जग्गाको वर्षको चाहिँ 18,000 रुपियाँ तिर्ने र 7-7 बिघा जग्गा यो खेलकुदको प्रयोग भइरहेको छ, पैसा किन आएन?
अब यस्तो छ हजुरको विगतमा अब कसले कसले गर्नुभयो, को को लाग्नुभयो होइन, अब को को यसमा हुनुहुन्छ भनेर त्यो चाहिँ म चाहिँ हजुरको अब उयो अनभिज्ञ नै छु होइन। अब त्यही भएर त मैले अस्ति चाइनालाई मैले अघि पनि भने, तपाईँहरूले चाहिँ यो कवर्ड हलको मर्मत सम्भारमा चाहिँ कति खर्च गर्नुभएको छ एउटा डिटेल्स दिनुहोस् भनेर मैले उहाँसँग मागिसकेको छु। तर यो विषयमा चाहिँ मलाई अलिकति
तपाईँको तर्फबाट खोजी हुन्छ कि हुँदैन?
अब खोज्नुपर्छ होइन। तर यस्तो फेरि हजुरको के छ भने एउटा होइन, एउटा हामीले अब एग्रिमेन्टलाई मान्नुपर्ने हुन्छ होइन। अब विगतमा जसले जसले जे जे गर्यो होइन, अब त्यो उहाँहरूको पाटो हो, उहाँले के गर्नुभयो, कसरी गराउनु भयो, कसको मार्फतबाट काम भयो भन्ने कुरो हो होइन। यो चाहिँ जग्गा चाहिँ हाम्रो सिराहा जिल्ला खेलकुद परिषदको जग्गा हो। उहाँहरूको पनि अब तकरिबन तपाईँको 5 महिना अराउन्ड बाँकी समय बाँकी छ। अब त्यस हजुरको छ नि अब यो त्यस अब पश्चात चाहिँ अब हामी फेरि बसेर बोर्ड बसेर यो विषयमा हामी छलफल गर्छौँ।
अनुमान गर्न सक्नुहुन्छ दर्शकबिन, यसरी स्थानीयहरूको एक कट्ठा जग्गा बापत चाइनाले वर्षको 18,000 रुपियाँ तिर्नु र यसरी खेलकुदको 7-7 बिघा जग्गा वर्षौँ वर्ष चाइनाले प्रयोग गर्दा आखिर खेलकुदको कति पैसा दबाइएको छ वा लुकाइएको छ वा पकेटमा राखिएको छ, अब के भनौँ हामी? यस विषयमा यहाँहरूको धारणा के छ, आफ्नो प्रतिक्रिया अनिवार्य रूपमा राखिदिनु होला।